यो आन्दोलन बिगारेकै सुदन गुरुङले हो के? सुरुमा गएर उसलाई कानुन थाहा थिएन भने किन जानु अगाडि वार्तामा?
हो, हामी नयाँको विपक्ष भन्ने चाहिँ होइन है।
हामी जान्थ्यौँ नि।
फेरि
एकछिन दाइ, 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 दाइ,
गृहमन्त्री प्रधानमन्त्री कहाँ हुनुहुन्छ?
अब यहाँ टेकेर चाहिँ मान्छे माथि बस्नु।
छिटो आउनु,
होइन मान्छेमाथि बस्नु भन्न खोजेको नि, त्यसरी नहुँदैन न।
सरकारको प्रवक्ता आउनुहोस्।
तपाईँले सुन्नु त, तपाईँले लिएर हिँडेको सुदन गुरुङले हाम्रो माग पुरा गराउनु कि किन हो यस्तो भन्नुहोस् त मलाई। हाम्रो युवा भएको
जेनजीको युवा भएको हो, जेनजीको माग यही थियो निर्वाचन गराउन।
सुदन गुरुङ होइन, तपाईँहरूको
होइन होइन, हजुरले बोकेर हिँड्नु भएको थियो
सुन्नु यहाँ, जेनजीको माग हाम्रो थियो चुनाव गराउनु थियो, हामी
सुरुमा हजुरले बोकेर हिँड्नु
तपाईँले
त्यसको लागि आएको
भएको
भन्नुहोस्
थिएन के।
थियो। नै
मलाई भन्ने त
तपाईँहरू भन्नु सिनियर मान्छे सिकाएपछि पो हामी सिक्ने
तपाईँ
म चुनावमा गएको छु त,
हो नि।
हामीले धेरै माग पनि माग्दैनौँ। एउटा भ्रष्टाचारलाई कारवाही गर, होइन, एउटा जेनजीलाई संस्थागत गर, एउटा यी चाहिँ 76 जना मार्नेलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ गरेर खोरमा हाल, कुराहरू पछि गरौँला।
म सहमत छैन। मैले पहिले एजेन्डा उठाएँ होइन, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर। को बोलेको थियो म आउँदाखेरि सडकमा? म देशभरि घुमी भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहियो भनेर गाउँ गाउँमा पुग्यो।
हामीले आवाज उठाइरहेको थियौँ।
होइन, यो त हामी रवि बालेन हर्कलाई पनि भन्न चाहन्छु। के भन्न चाहन्छु भने 76 जनाको रगतमाथि तपाईँहरू पनि खेलवाड नगर्नुहोला। उहाँहरूलाई पनि ठाडो चेतावनी सम्झिनुहुन्छ अथवा यो सुझाव सल्लाह के सम्झिनुहुन्छ उहाँले सम्झिँदा हुन्छ। सत्ताको लागि मात्र कुर्सीमा जान खोजिरहेका छन् अहिलेका नयाँ दल पनि, उहाँहरूलाई हेक्का रहोस्। जसरी हिजोका दिनमा हेलिकप्टर लिएर भाग्न खोजे, आज तपाईँहरू सडकबाट भाग्न खोज्ने अवस्था पनि नरहला। रविजी, बालेनजी, कुलमानजी जो जो मिल्नु भएको छ एकदम खुसी छु, युवाहरू तपाईँको साथमा छ। तर साथमा छ भन्दैमा टाउकोमा टेक्ने काम चाहिँ नगर्नु होला। तपाईँहरूले पनि सुदन गुरुङलाई पनि ठाडो चेतावनी दिन चाहन्छु, तपाईँ असली रियल जेनजी होइन। रियल जेनजी आज पनि सडकमा छ। रियल जेनजीका माग तपाईँले बुझ्नु भएको छैन।
यो जेनजीको रापतापको सरकार अझै छ, अझै पनि समय छ। केही नबुझिकन केही नगरिकन बास संसद विघटन मात्रको माग लिएर गएर आज हाम्रो माग पुरा भएको छैन।
एकछिन दाइ, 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 रवि बालेन कुलमानको मिलनलाई कसरी हेर्नुपर्छ?
यो राम्रो कुरा हो, सकारात्मक कुरा हो।
हो, अब
हो,
अब नेपालमा एउटै पार्टी बनाउनु पर्छ।
देशले निकास पाउँछ, अब सम्पूर्ण नयाँ शक्ति एक ठाउँमा आउनु पर्यो भन्ने आवाज उठेको छ क्या, अहिले ट्रेन्ड नै चलेको छ। यसलाई तपाईँ अब नेपाली जनतालाई के भन्नुहुन्छ यो बारेमा?
के ट्रेन चलाएको छ?
अहिले नयाँ शक्तिहरू एक हुनु पर्यो भन्ने एउटा ट्रेन्ड चलेको छ, अब जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त सुरुदेखि नै भनेको हो नि त, जेनजी आन्दोलनपछि, जेनजी जनविद्रोहपछि सबै वैकल्पिक शक्तिहरू एक हुनुहोस्, मिल्नुहोस्, राम्रो काम गर्नको लागि, देश बनाउनको लागि मिल्नुहोस्। देशमा भ्रष्टाचार छ नि, छ, त्यसलाई व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, विभेद छ, अन्याय जनता परेको छ, न्याय दिनु पर्यो। जनताको पीडा छ, त्यसलाई सम्बोधन गर्नु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। र
कसले गर्ने त सर यो अब यो सम्बोधन भन्नुहोस् त?
अब जनताले, जनताको सरकारले
दाइ, तपाईँ राजनीतिमा चाहिँ आउनुहुन्छ कि आउनु हुँदैन?
समयले बताउँछ,
समयले बताउँछ कि के? ठ्याक्कै बताइदिनुहोस्, यसपालिको निर्वाचनमा तपाईँ आउनुहुन्छ आउन्न?
समयले, समय समय समय। Thank you.
Rabi Balen र
तपाईँ पहिला गृहमन्त्री प्रधानमन्त्री कहाँ हुनुहुन्छ?
अब यहाँ टेकेर चाहिँ मान्छे माथि बस्नु।
छिटो आउनु,
होइन मान्छेमाथि बस्नु भन्न खोजेको नि, त्यसरी नहुँदैन न।
आउनुहोस्।
तपाईँले सुन्नु त, तपाईँले लिएर हिँडेको सुदन गुरुङले हाम्रो माग पुरा गराउनु कि किन हो यस्तो भन्नुहोस् त मलाई।
त्यो जेनजीको युवा भएको हो, जेनजीको माग यही थियो
हाम्रो युवा भएको
सुदन गुरुङ होइन, तपाईँहरूको
निर्वाचन गराउन।
होइन होइन, हजुरले बोकेर हिँड्नु भएको थियो
सुन्नु यहाँ, जेनजीको माग हाम्रो थियो चुनाव गराउनु थियो, हामी
सुरुमा हजुरले बोकेर हिँड्नु
तपाईँले
त्यसको लागि आएको
भएको
भन्नुहोस्
थिएन के।
थियो। नै
मलाई भन्ने त
तपाईँहरू भन्नु सिनियर मान्छे सिकाएपछि पो हामी सिक्ने
तपाईँ
म चुनावमा गएको छु त, म
हो नि।
हजुरले
त जेनजीहरूलाई साथ दिन लागिरहेको छु।
सुदन गुरुङलाई बोकेर हिँड्नु भएको थियो।
आएर भेटेर गइहाल्नु त ल।
आज त सुदन गुरुङ न यहाँ आज होइन, हाम्रो ऊ होइन, हाम्रो मागै पुरा
भेट्नु त भेटौँ ल,
यता भेट्नु।
गरे होइन।
भेट्नु न।
दर्शकबिन, त्यति बेला हामी देख्न सकिन्छ ऋषि धमला माइती घर मण्डलामा निकोलस भुसालसँग भेट्नको लागि यति बेला आइसक्नु भएको देख्न सकिन्छ। दर्शकबिन,
के हाम्रो भनेको संविधान संशोधनको माग हो नि।
हाम्रो माग त पुरै भएको छैन। हाम्रो त के हो भने, कुरा के हो भने यो चुनाव गराउनको लागि होइन। हामीले धेरै माग पनि माग्दैनौँ। एउटा भ्रष्टाचारलाई कारवाही गर, होइन, एउटा जेनजीलाई संस्थागत गर, एउटा यी चाहिँ 76 जना मार्नेलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ गरेर खोरमा हाल, यति गर भनेका छौँ। यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो क्या जेनजीहरू?
जेनजीहरूको माग त सही छ भनेर धेरैले भनेको छ नि त।
पछि बरु संशोधन गर्ने कुराहरू, परिमार्जन गर्ने कुराहरू पछि गरौँला।
म सहमत छैन। मैले पहिले एजेन्डा उठाएँ होइन, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर। को बोलेको थियो म आउँदाखेरि सडकमा? म देशभरि घुमी भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहियो भनेर गाउँ गाउँमा पुग्यो, गाउँ गाउँमा ऋषि धमला पुगेको थियो।
हामीले आवाज उठाइरहेको थियौँ,
होइन, हामी चाहिँ एउटा यो सडकबाट एउटा चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने, सुन्न
हामीले पनि आवाज उठाइरहेको थियौँ देशभक्तिको। सुन्नु, हाम्रो भनेको हाम्रो यो देश भनेको
सुन्नु न, तपाईँ यदि जेनजीहरूको माग पुरा नभएसम्म चुनाव हुनु हुँदैन भन्ने पक्षमा हो?
हो, होइन, यो त हामी रवि बालेन हर्कलाई पनि भन्न चाहन्छु।
पहिला निकास अनि मात्र चुनाव।
के भन्न चाहन्छु भने 76 जनाको रगतमाथि तपाईँहरू पनि खेलवाड नगर्नुहोला। उहाँहरूलाई पनि ठाडो चेतावनी सम्झिनुहुन्छ अथवा यो सुझाव सल्लाह के सम्झिनुहुन्छ उहाँले सम्झिँदा हुन्छ। किनभने हिजोका दिन चाहिँ जनताकै आवाज लिएर त्यो संसद हल्लाउने तिनीहरू आज चाहिँ किन चाहिँ ती जेनजीका मागहरू पुरा गर्न सक्दैन? किन चाहिँ आज निकोलस भुसाल सडकमा आउँदा किन निकोलस भुसाललाई त्यो कोही आयो, कुलमान आयो, रवि आयो, बालेन आयो, हर्क आयो, को आयो आज? आज ऋषि धमला जनताको आवाज बन्ने ऋषि धमला आएछ, आज जनताको आवाज बन्ने दुर्गा प्रसाई आएछ, आज जनताको आवाज बन्ने डाक्टर सुरेन्द्र केसी आउनु भएको छ, आज जनताको आवाज बन्ने नेपाली काङ्ग्रेसका एउटा देशभक्ति सच्चा डाक्टर सुनिल शर्मा आउनु भएको छ। ती भनेका हामी चाहिँ यसरी बुझ्नेछौँ, तिनीहरू पनि रगतमाथि खेल्दै हाम्रो फाइदा लिँदै सत्ताको लागि मात्र कुर्सीमा जान खोजिरहेका छन्। अहिलेका नयाँ दल पनि उहाँहरूलाई हेक्का रहोस्। जसरी हिजोका दिनमा हेलिकप्टर लिएर भाग्न खोजे, आज तपाईँहरू सडकबाट भाग्न खोज्ने अवस्था पनि नरहला। रविजी, बालेनजी, कुलमानजी जो जो मिल्नु भएको छ एकदम खुसी छु, युवाहरू तपाईँको साथमा छ। तर साथमा छ भन्दैमा टाउकोमा टेक्ने काम चाहिँ नगर्नु होला। तपाईँहरूले पनि सुदन गुरुङलाई पनि ठाडो चेतावनी दिन चाहन्छु, तपाईँ असली रियल जेनजी होइन। रियल जेनजी आज पनि सडकमा छ। रियल जेनजीका माग तपाईँले बुझ्नु भएको छैन।
यो
तपाईँ सडकमा पानी बेच्ने एकजना व्यक्ति आज देशको नेतृत्व लिन तपाईँले कसरी हाइज्याक गर्नुभएको छ, हामी चाहिँ त्यो राम्रोसँग बुझेका छौँ।
पानी बाँड्ने भोलिन्टियर हो।
यदि तपाईँले यी सडकका, यी जेनजीका घाइतेका, यी मृतक परिवारका मागहरू तपाईँले त्यो राष्ट्रपति कार्यालयबाट कार्यान्वयन गर्नु भएन भने सुदन गुरुङ तँलाई कहाँबाट थुत्नुपर्छ, हामी थिचेर यो सडकमा ल्याउँछौँ।
यो आन्दोलन बिगारेकै सुदन गुरुङले हो के। सुरुमा गएर उसलाई कानुन थाहा थिएन भने किन जानु अगाडि वार्तामा?
हो, हामी नयाँको विपक्ष भन्ने चाहिँ होइन है फेरि, तर उहाँले माग चाहिँ पुरा गर्नुपर्छ।
हामी जान्थ्यौँ नि। वार्तामा जाँदाखेरि यसो वार्तामा जाँदाखेरि सुरुमै संविधान संशोधनको माग राखेको भए आज कोही पनि सडकमा आउनु पर्थेन के, बुझ्नु भने हो कि नै भन्नुहोस् त। संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको प्रधानमन्त्रीको चुनावको म्यान्डेट गराएको भए आज कोही पनि, ल निकोलस भुसाल सरलाई सोध्नुहोस्, कोही पनि चाहिँ आज सडकमा आउनु थिएन के। तर यो सुदन गुरुङ भन्नेले केही नबुझिकन केही नगरिकन बास संसद विघटन मात्रको माग लिएर गएर आज हाम्रो माग पुरा भएको छैन। हाम्रो माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गराउनु हो र चुनाव, यो पहिला पनि चुनाव भएको थियो, अहिले पनि चुनाव हुन्छ, फरक केही रहँदैन, त्यही पुरानी परिपाटी आउँछ, त्यही काङ्ग्रेस एमाले माओवादी आउँछन्। त्यसैले हामीले अहिले भनेको जेनजीको रापतापको सरकार अझै छ, अझै पनि समय छ, अझै पनि माग उठाउने हाम्रो के छ भन्दाखेरि हाम्रो माग बुलन्द आवाज हुने प्रवृत्ति छ। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि अझै संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको भूमिका लिएर मात्र हामीले चुनावमा जानुपर्छ, हो कि नै भन्नुहोस्, हो कि नै?
यस्तो गरौँ न, अलि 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 टाढा टाढा जाउँ न, टाढा टाढाबाट सोद्धा हुन्छ क्या, यो घिचाबिच किन हो? अलि टाढा टाढा गरौँ है, साइड साइडबाट।
आज चाहिँ ऋषि सर चाहिँ हामीलाई सपोर्ट गर्न आउँदै भएको छ होइन, जेनजीको एजेन्डालाई सपोर्ट गर्दै। अब आजदेखि चाहिँ हामीले चाहिँ एक हप्ताको लागि चाहिँ जेनजी फेस्ट अनाउन्स गरेको छौँ होइन, जसमा चाहिँ हामीले ट्रिब्युट दिनको लागि जेनजीको मागलाई फेरि उजागर गर्नको लागि र जेनजीको मागलाई फेरि हुन्छ नि त्यो माहौल जस्तो थियो पहिला आजभन्दा 3 महिना अगाडि जस्तो थियो त्यसलाई फेरि तताउनको लागि हामीलाई सपोर्ट गर्नको लागि फेरि आउँदै हुनुहुन्छ ऋषि धमला सर। सबैले क्ल्याप गरौँ। अब केही छिनमा चाहिँ हाम्रो जेनजी लिडर दाई मिरज ढुङ्गाना दाई आउनुहुन्छ अनि हामी सुरु गर्छौँ अफिसियल।
दाइ, जेनजीलाई समर्थन गर्न माइती घर मण्डला आउनु भएको छ, के भन्नुहुन्छ सरकारलाई?
होइन, मैले जेनजीहरूको एजेन्डा भनेको देशको एजेन्डा हो।
हजुर।
देशमा भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ, सुशासन चाहिन्छ र आज देश ठुलो सङ्कटमा छ, विषम परिस्थितिमा छ। यो बेलामा हाम्रो देशमा चाहिँ जेनजीहरू फेरि सडकमा आउनु परेको छ। जेनजीहरूको मागलाई राज्यले, सरकारले तत्काल सम्बोधन गरेर समस्याको समाधान खोज्नुपर्छ। किन भन्दाखेरि जेनजीहरूको भनाइ त भ्रष्टाचारलाई कारबाही हो नि त, सुशासन हो नि त। र आन्दोलनमा जसले जहाँ बसेर सत्तामा बसेर दमन गर्यो तिनीहरूलाई कारबाहीको माग हो नि त, ठुलो कुरा होइन। राज्यले चाह्यो भने तत्काल गर्न सक्छ। राज्य गम्भीर हुनुपर्छ, जनताको सरकार हो यो। जनताको सरकारले जनताको कुरा गर्ने हो, जनताको माग समाधान।
जनताको सरकार रहेन सर, यो जनताको सरकार रहेन के यो। यसले हाम्रो आन्दोलनमा टेकेर, हाम्रो आन्दोलनको जगमा टेकेर राजनीतिकरण गरेछ। हाम्रो न माग पुरा गर्छ न मुद्दा पुरा गर्छ। अनि असली जेनजीसँग वार्ता गर्न पनि जान्न, हेर्नुहोस्, बुझ्नुभयो नि। हामीले गोली खान किन गएको भन्दाखेरि देशमा सुशासन आओस्, भ्रष्टाचारको अन्त्य होस्, हो कि नै? अनि संविधान संशोधन र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको भूमिका आओस् भन्नका लागि आन्दोलन गरे हो। यो बुढी आमालाई हामीले ल्याएको पनि होइन, हजुरले बोकेर हिँड्नु भएको थियो सुदन गुरुङले। आज सुदन गुरुङ यहाँ न बाटोमा भेट्न आउँछन् न केही गर्छन्, किन हो यस्तो भन्नुहोस् त?
यो बुढी आमालाई ल्याउने प्लान त इन्डियामा एक हप्ता अगाडि थाहा थियो भने त त्यो खुलासा गरिदिनुहोस् त, के हो खास खुलासा खुलस्त भन्नु।
हजुरले पनि सुदन गुरुङलाई लिएर हिँड्नु भएको थियो, यो कुरा सत्य हो।
इन्डियामा एक हप्ता अगाडि थाहा।
सुदन गुरुङलाई मैले सञ्चारकर्मीको नाताले रिपोर्टर्स क्लबमा बहस गराएको हो।
तर आज हो असली हजुरले असली जेनजीलाई लिएर हिँड्नु भएन,
होइन,
मैले जति
नक्कली जेनजीलाई।
त्यसो भन्नु मिल्दैन है, त्यसो भन्नु मिल्दैन है। उहाँले सबैलाई प्लेटफर्म दिनुभएको, सबैलाई प्लेटफर्म दिनुभएको
तपाईँलाई मैले चाहिँ यो कसलाई कसलाई दिएको
सुदन गुरुङको सवाल
उहाँले।
हेलो हेलो हेलो, विवाद नगरौँ न, एकछिन एकजना मात्र सोधौँ न।
नेपालको सबै जेनजीलाई ठाउँ दिने मान्छे म मात्रै हुँ।
त्यस्तो चाहिँ क्वेसन गर्नु मिल्दैन है, उहाँले दिएर हामीले भोइस राख्न पाएको हो त्यहाँ।
इन्डियामा
कहाँको इन्डियाको कुरा गरेको?
उहाँले पहिला बोल्न दिनु, उहाँको तर्क क्लियर
इन्डियाको कुरा भएको थियो
आउने भन्ने एक हप्ता अगाडि नै
आफू के हो भने
नगरौँ है प्लिज।
कस्तो हो
होइन, चेपिटे
होइन, त्यो कुरा नगरौँ, उहाँले के भन्नुहुन्छ त्यो
होइन, न्यायको पक्षमा दिने पत्रकार हो कि ऋषि धमला भनेको?
आफू डिस्कसन नगरौँ।
म त न्यायको पक्षमा, अन्याय परेको जनतालाई होइन, पीडा परेको जनतालाई साथ दिन्छु।
अलिअलि पछाडि आउनु सरहरू, एकैछिन एकैछिन, अलिक टाढाबाट खिचाउनु, सबैजना आउनु एकछिन, सबैजना अलिक सबै टाढाबाट गरौँ न एकछिन।
ऋषिजीको चुनावमा जाने कि नजाने?
होइन, जेनजीहरूलाई धरपकड गर्ने काम त बन्द गर्नुपर्छ, धरपकड गरेको मान्छेलाई रिहा गर्नुपर्छ, जहाँ जहाँ हिरासतमा राखेको सबैलाई रिहा गर्नुपर्छ भने एउटा 10 बुँदे सम्झौतै भएको छ त।
1175 जना छन्।
सरकार र जेनजीको बिचमा भएको 10 बुँदे सम्झौतामा स्पष्ट रूपमा के लेखाएको छ भने कसैलाई धरपकड नगर्ने, कसैलाई कारवाही नगर्ने, कारवाही गरेका मान्छेहरूलाई धरपकड गरेको मान्छे रिहा गर्ने। त्यो त गृहमन्त्रीले स्पष्ट रूपमा काम गर्नु पर्यो, जेनजीहरूसँग भएको सहमति कारण हुनु पर्यो क्या।
तर रिहाई भइराखेको छ नि उहाँको
त्यही त मैले भने त गृहमन्त्रीको काम हो नि त। देशमा गृह प्रशासन छ, सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दा तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ नि, म पनि पीडितहरूलाई जुन किसिमको न्याय दिनुपर्छ, उहाँ त अहिले पीडामा हुनुहुन्छ नि त होइन, उहाँको परिवारमा समस्या छ नि होइन, त्यसैले हामी सबैको माग हो नि त होइन, रिहा गर्नु पऱ्यो नि सरकारले, हामी सबैको साझा माग हो नि त।
हजुर हो हो हो
त्यसैले तपाईँ ढुक्क हुनुहोस्।
होइन कि आजका दिनमा होइन यी भ्रष्टहरू, यी दलालहरू, यी नोकरशाहीहरू आजका दिनमा खुल्लेआम हिँड्ने अनि देशको भ्रष्टाचार, यो सुशासनका लागि, यो देशका परिवर्तनका खातिर लड्ने हाम्रा भाइ बहिनीहरू होइन, जो 20-22 वर्षका, 18-20 वर्षका छन्, आज उहाँ कैलालीको लम्कीबाट रुँदै आज 3-3 महिनासम्म उहाँको छोरालाई उहाँले भेट्न पनि पाउनु भएको छैन होइन।
अनि हाम्रा छोरालाई लगेर भित्र हाल्ने के होइन? एक्लै म महिला यहाँ आएर बस्नु परेको छ, मैले न बस्न न केही छैन, मलाई कति समस्या छ।
अब यो सरकारले गर्न खोजेको चाहिँ के हो भन्ने कुरा हो के।
तपाईँको छोरालाई रिहाई गराउनको लागि, तपाईँको छोरालाई तपाईँलाई भेटाउनको लागि मेरो तर्फबाट कुनै कसर बाँकी रहँदैन।
हजुर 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 हजुर
म उहाँलाई साँची राखेर भन्छु, म अहिले नै गृहमन्त्री ओम प्रकाश अर्याललाई फोन गरेर तुरुन्त तपाईँको छोरालाई तपाईँले भेट्न पाउनु पर्यो होइन।
हजुर
तपाईँको छोरालाई किन थुनेको कि त सरकारले जवाब दिनु पर्यो, होइन भने रिहा गर्नु पर्यो, जवाब पनि दिनु पर्यो नि त।
हजुर।
त्यसै मान्छे रियासत राख्न पाउँदैन पर्यो।
23 गतेको हुनेलाई पनि छोप्नु पऱ्यो नि त। 23 गतेको आउँछ कि 24 गते आउँछ सर भन्नु त? 23 गतेको नि खुल्लम खुल्ला गरिकन भ्रष्टाचार गरिकन हिँडिराख्ने। अनि हाम्रो छोरा गरिबको छोरालाई लगेर हाल्ने अन्याय होइन, मलाई त अन्याय छ नि।
त्यो त अन्याय भयो, तपाईँलाई त अन्याय भयो त। मैले भने तपाईँ अन्याय पर्नु भएको छ, तपाईँलाई न्याय दिन म यहाँ आएको छु।
हजुर हजुर, आउनु पर्यो, न्याय दिनु पर्यो।
ओम प्रकाश अर्याललाई यहीँ चाहिँ फोन हान्नु पर्यो दाइ, ल फोन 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 हान्नु,
यहीँ नजिक हाल्नु पर्यो फोन, मेरा मुखनिर हानिदिनु पर्यो। मैले न भेट्न पाएको छु न केही छु, दुई घन्टा बसेँ म त्यो घर अगाडि।
नाम भन्नुहोस् त, नाम भन्नुहोस् त भाइको।
मेरो छोराको अनुपम भण्डारी।
ल अहिले फोन हानिराख्नु भएको छ।
गृहमन्त्रीले फोन उठाउनु पऱ्यो न अब।
ल ल ल ल
फोन उठ्यो भने लाउड स्पिकर गरिदिनुहोस्।
गइहाल्छ, अरू फोन।
एकछिन सबैजना शान्त हुनु।
यतिखेर गृहमन्त्री ओम प्रकाश अर्याललाई पत्रकार ऋषि धमलाले कुरा गर्दै हुनुहुन्छ, फोन वार्ता गर्दै हुनुहुन्छ।
बेलुका बस चलाउनु पर्यो, बेलुका 8 बजेकोमा जनता जान्न चाहन्छु म।
अब सडकमा त 10,000 जनता पनि आएछ होइन, त्यो 10,000 जनतालाई लिएर कुन जेलमा हाल्ने हो भने हामीलाई पनि हालिदिनु पर्यो सर, मलाई पनि न्याय दिनु पर्यो, नत्र हुँदा मलाई पनि हालिदिनु पर्यो जेलमा लगेर मेरो छोरासँग सँगै राखिदिनु पर्यो। मलाई जसरी हुन्छ कि त मलाई न्याय दिनु पर्यो, होइन भनेपछि म अहिले एउटा महिला, मेरो न अगाडि छ कोही न पछाडि छ, म एक्लो हिँडिरहेको छु काठमाडौँको ठाउँमा, थाहा छ कि नै?
होइन, उठे होइन,
जसरी हुन्छ मेरा छोरालाई 10, मेरा छोरा भने सबै छोरा हुन्, 1175 जना जेलमा छन्, तिनलाई रिहाई गर्न पाउनु पर्यो, जसरी हुन्छ त्यस्तरी रिहाई गर्नु पर्यो। हजुरको तर्फबाट के हुन्छ कसो हुन्छ अहिले फोन गरिदिनु।
ठिक छ, उहाँ व्यस्त हुनुहुन्छ होला, अफ क्यामेरामा गरिदिनु भयो।
Thank you sir, नमस्कार।
धन्यवाद, धन्यवाद।
अन्तिम।